दर्शकहरू नमस्ते, कार्यक्रम यहाँको चलन लिएर म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। तपाईँलाई यदि अभिनय गर्ने इच्छा छ र तपाईँ पनि यदि कलाकार बन्न चाहनुहुन्छ, यहाँको चलनमा अभिनय गर्न चाहनुहुन्छ भने तपाईँले मोबाइल नम्बर 9847859521 मा कल गर्नुहोस् अनि हामीले तपाईँलाई आफ्नो अभिनय देखाउनको लागि, दर्शकमा आफ्नो अभिनय प्रस्तुत गर्नको लागि तपाईँलाई अवसर अवश्य पनि प्रदान गर्नेछौँ भन्न चाहन्छौँ। र यस कथामा अभिनय गर्ने कलाकार तथा यस कथा यो एउटा काल्पनिक हो र यस कसैको जीवनसँग मेल खान गएमा एउटा संयोग मात्रै हुनेछ भन्न चाहन्छु।
होइन, गोफले कता छन्? चुनाव पनि आइसक्यो, तिनीलाई पनि घोषणापत्र पनि जारी गर्न छ, कतिखेर चाहिँ यो नभएर आउने हुन्, फोन गर्न पाए हुन्थ्यो। ए गोफले भाइ, ल तुरन्त आउन यहाँ चाहिँ यो नभएर यहाँ चुनाव आइसकेछ, घोषणापत्र जारी गर्ने तिमी त मेरै हो कर, तुरन्त आऊ र चाहिँ यो नभएर यो काम गर्न परेको। ल हुन्छ हुन्छ, छिटो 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 छिटो। घोषणापत्र गराउने, यो त्यो अरू चाहिँ अरू कार्यक्रम पनि गरौँला नि त। ल आऊ छिटो आऊ। ल हुन्छ, ल ल छिटो आऊ है।
ल ल काका हुन्छ, म तपाईँको घरमा आउँदैछु। अब घोषणा पत्रहरू दिनु पर्यो, अब त्योहरू गर्नु पर्यो होइन। अब चुनाव पनि तपाईँले जित्नु पर्ने, अब म आउँदैछु। ल ल हुन्छ, म राख्छु। ल ल ल ल ल ल काका, एकैछिनमा आइपुग्छु ल म घर।
ए दाइ, चुनावमा गएपछि त यस्तो पनि आउँछ होला नि।
आउँछ आउँछ, पैसा त आइहाल्छ नि त, किन डराउँछ? पैसा त चुनाव जिता काकालाई त्यसपछिबाट पैसा त आउँछ नि, मजाले आउँछ, नडरा। हिँड अब जाम काका घरतिरै जाने, अब के गर्नु त।
ल ल जाऊँ न त।
ल ल हिँड न त, ल हिँड जाम न त।
के छ त हालचाल, के छ कसो छ? चुनाव आयो, कसलाई दिने हो भोट, के गर्ने हो? त्यो नेता उठ्यो होला, दिनु त पऱ्यो भोट त, दिनै पऱ्यो भोट त, चुनाव आइपुग्यो र दिनै पऱ्यो। अब कोही भेट्यो भने छलफल गर्ने, भोट दिने। अब चुनाव आयो, भोट कसलाई दिने हो, दिनु त पऱ्यो बुढा, चुनाव आइपुग्यो। अब के गर्ने?
ओ काका नमस्ते नमस्ते, के छ, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते। आराम त आज भोट दिने होला, कसलाई दिने हो, कस्तो मान्छे छान्ने हो गाडी अब
अब यही विषयमा अब के गर्ने, अब यो विषयमा नि अब कुराकानी गर्न पर्यो। हेर्नुहोस्, म पनि त्यो केटाकेटीहरूलाई अब चाहिँ भर्ना नयाँ भर्ना गर्नको लागि सहरतिर गएको थिएँ, हेर्नुहोस् पुस्तक लिएर आउँदैछु।
पऱ्यो हो।
यो विषयमा तपाईँहरूले एकदम राम्रो कुरा गर्नुभयो। अब चुनाव किन आएको छ, एउटा चाहिँ अब स्थानीय निर्वाचन अब 20 वर्षपछि तपाईँको चुनाव हुँदैछ स्थानीय निकायको तपाईँको।
आयो हुन्छ,
यस विषयमा हामीले पनि तपाईँको राम्रो प्रतिनिधि छानेर अब चाहिँ कस्तो त आफ्नो पेट भर्ने होइन कि जनताको लागि केही गर्ने चाहिँ नेतालाई हामीले भोट दिन पर्यो।
छान्नु पऱ्यो लागि गर्ने पऱ्यो।
हेर्नुहोस्, राम्रो सधैँभरि चाहिँ नपर अब चाहिँ हामीले अब जनताले के कसरी अगाडि बढ्ने त होइन, यस विषयमा चाहिँ बसेर छलफल गर्नमा राम्रो मान्छे योग्य मान्छेलाई चाहिँ छानेर चुनावमा भोट दिने हो।
योग्य मान्छे दिने हो, सब छलफल गरेर बसेर दिनु पऱ्यो।
तपाईँ हामी सबै बसेर टोल सभा छलफल गरेर चाहिँ नपर हामी भोट दिनुपर्छ है त।
ल ल ल ल ल हुन्छ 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 ल।
हाम्रो घरतिर आउनु र बसेर छलफल गरौँ ल। अहिले चाहिँ म लाग्छु, हुन्छ काका? ल नमस्ते नमस्ते। हवस्।
भोलि साहेब नमस्कार। नमस्ते।
नमस्ते नमस्ते, कता हो?
आयो चुनाव आयो, अब छलफल गर्नु पऱ्यो, के गर्नु हो?
चुनावमा त म उम्मेदवार बन्न तयार छु, तर तपाईँहरूले मद्दत गर्नु पऱ्यो र बाटोघाटो सबै जाने विकासको लागि त जाने मलाई सम्झिन पऱ्यो तपाईँहरूले।
ठिकै छ, राम्रो छ, गर्नु पऱ्यो, गर्छ, बाटो गर्छ, गर्नु पऱ्यो।
अब यसभन्दा पहिले पनि राम्रै गरिदिएको छ, अब गर्न पऱ्यो नि त, हामीलाई जिताउन पऱ्यो तपाईँहरूले।
सम्झाएको छ हामीले, तपाईँले सब गर्नु पऱ्यो काम। लौ लौ लौ, बसौँ छलफल गरौँला, तपाईँले के भयो त्यसमा?
ल अब तपाईँले सबै तपाईँका चाहिँ जति छन्
छ त्यो बसेर छलफल गर्दा हुन्छ अनि चुनावमा त। लौ के गर्ने, लौ
ल हुन्छ, त्यसो भए तपाईँसित विश्वास भयो मलाई।
लौ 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 लौ
अरूलाई पनि अब भनिदिनु होला को त्यहाँनिर।
लौ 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 ल हजुर
ल ठिकै छ, त्यसो भए तपाईँहरूमा निर्धक्क भएँ।
लौ लौ निक्ल्छ लौ ल ल
ल हजुर है, ल ल ल ल जाम त त्यसो भए, ल जाम।
जाउँ।
हेर कान्छा, यही हो मुरली साहबको घर। यही अब आउनु त आइयो, अब यहाँ बोलाउनु पर्यो। ओ मुरली साहब, मुरली साहब, खै कहाँ जानुभयो मुरली साहब? यहाँ खै बोल्दै बोल्नु न, कहाँ जानुभयो छ?
बोल्दै बोल्नु त।
ओ मुरली दाइ, खै कहाँ जानुभयो मुरली साहब? ओ मुरली साहब, मुरली साहब कहाँ जानुभयो? ओहो, यहाँ बसिरहनु छ, किन नबोलेको? किन बोलाउनु भएको थियो मलाई?
ओहो बाबु ठिकै छ, आरामै छ हौ।
किन बोलाउनु भएको थियो? आराम ल बस भाइ।
अब चुनाव आइसक्यो, चुनाव आइसक्यो छ हेर।
हजुर,
अब चुनावमा त विजय हुनु पर्यो नि त कुनै पनि हालतमा।
अब गर्ने त हो, अब तपाईँ यहाँ घरमा पछाडि बसिराख्नु भएको छ, अगाडि आएको भएपछि हुन्थ्यो। अब गर्नु पनि
तिमीहरूलाई त्यही भएर त बोलाएको फोन गरेर, खोइ त यति बेर गरियो त।
अब के गर्नु, बाटोमा कहिले काहीँ ढिलो कहिले छिटो भइहाल्छ नि, आएको छ अब लगाउनु पर्ने, अब त्यो त भइहाल्छ, हुन्छ,
ल अब तात्तिन पर्यो, अब चुनावको घोषणापत्र जारी गर्नु पर्यो। त्यसपछि चाहिँ तुरन्त जो अब प्रचार प्रसार गर्नु पऱ्यो को।
ल ल भइहाल्छ त्यो,
ल अब आफ्नो मान्छे कति छन् सबैलाई ल्याएर त्यो प्रचार प्रसार गर्नु पर्यो, सुरु गर्नु पर्यो।
हुन्छ हुन्छ, त्यो त म गरिहाल्छु प्रचार प्रचार।
चुनाव त आइसक्यो नि त अब हेर।
हजुर, तपाईँले त्यो चुनाव घोषणा गर्नु पर्यो, त्यसपछि त्यो गर्दै गर्नु, मान्छे म कतिले भोट दिने, कतिले चुनाव दिने, कतिले के गर्ने, त्यो मेरो जिम्मामा छोडिदिनु, म त्यो अरू सबै गर्छु म।
ल ल ल अब घोषणापत्र जारी गर्ने, अब त्यसपछि तुरन्त जो अब प्रचार प्रसार गर्न सुरु गर्नु पर्यो, हिँड्नु पर्यो त्यहाँदेखि अब।
अब हिँड्ने हो, अब हिँडिराख्ने हो, अब हिँड्छौँ, अब रोक्नु न, अब अब गर्नु तपाईँ सकेसम्म तपाईँ गर्नु होला, त्यसपछिबाट म हिँड्ने काम गरिहाल्छु होइन।
ल हुन्छ त, त्यसो भए। अब यिन त मेरा खासी मान्छे हुन् र यिन त हिँडिदिने भए।
यो भाइ पनि हिँड्छ होइन, हिँड् त हिँड्छन् अब, ल त्यही भनेर ल म अलि हतार पनि छ, ल म जान्छु, हस् त है।
ल ल ल ल ल ल। ओ दिपक बाबु कता हो?
काका नमस्कार नमस्कार।
नमस्ते नमस्ते, कता हिँडेका छौ त? यहाँ त म त जसरी चाहिँ तिमी त चाहिएका छौ मान्छे।
त्यो त हो, म यता के चुनावमा उठ्नु भएको रहेछ।
यहाँ चुनावको चलपल यस्तो छ
अनि म त यो सहरतिर त्यो केटाकेटीलाई अब त्यही त हो, अब लेखाइ पढाइ गर्नै पर्यो।
पर हो।
सहरतिर किताब कापी ल्याइदिनु गएको थिएँ, चुनावमा उठ्न खोज्नु भएको छ भनेको थिएँ। चुनावमा उठ्ने राम्रो हेर्नुहोस् होइन। अब यसो छ हेर्नुहोस्, अब के भने अलिअलि यसो हुनु पऱ्यो नि त।
त्यो त भइहाल्छ नि त, मलाई जिताउनु पो पर्यो, मलाई त जिताउनु पर्यो।
ल त्यसको लागि अब जसरी हुन्छ तपाईँलाई म चुनाव जिताइ छाड्छु, तर चाहिँ
अब विकासको लागि त तपाईँलाई थाहै त छ र मैले कति गरेछ भने त।
विकासको लागि हेर्नुहोस् चुनावमा उठ्नको लागि नभए नपाए नभएका तपाईँको सबै त्यो गरिन्छ कि हेर्नुहोस्।
ल त्यो त भइहाल्छ, त्यो त भइहाल्छ, त्यो त भइहाल्छ।
ल म छु त्यसको लागि चिन्ता गर्नु, सुन्न अलिअलि त यसो व्यवस्था हुनु पर्छ है त।
ल ल त्यो त हुन्छ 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 हुन्छ, त्यो टेन्सनै नलिनुहोस्, गुप्त रूपमा काम गरौँला नि त्यो त।
ल हुन्छ हुन्छ, ल ल के छ घोषणापत्र सबै तयार भइसक्यो?
सबै तयार भइसक्यो त,
ल ठिकै छ, घोषणापत्र सार्वजनिक गरौँ त्यसपछि।
गरौँ।
ल ल जाऊँ जाऊँ, हस् हस्।
ल ल जाम जाम जाम।
हामी अब यहाँ एउटा गाउँको विकासको लागि जुन हाम्रो चाहिँ गाउँमा के के छ कसो छ सम्पूर्ण विकासको लागि हाम्रा यस गाउँका मुरली प्रसाद चाहिँ एकदमै चाहिँ चर्चित नेता पनि हुनुहुन्छ, उहाँ युवा नेता हुनुहुन्छ। त्यसैले चाहिँ हामी सबैले उहाँलाई चाहिँ अहिले चाहिँ उम्मेदवारको रूपमा हामीले खडा गरेका छौँ। र हुन त हाम्रो गाउँमा अर्का एउटा काजी साहब पनि अर्को पार्टीबाट चाहिँ उम्मेदवार दिँदै हुनुहुन्छ, तर हामीलाई चाहिँ विकास निर्माणको लागि हाम्रा काजी साहबले चाहिँ नपरो भन्दा पनि अझै चाहिँ नपरो हाम्रा मुरली प्रसादले अझै राम्रो विकास निर्माणका काम गर्नुहुन्छ भन्ने हामीले आशाले चाहिँ हामीले उहाँलाई उम्मेदवार खडा गरिसकेका छौँ, उम्मेदवार खडा गरिसकेका छौँ। त्यसैले उहाँलाई माला लगाएर स्वागत गरिदिनु हुन हाम्रा यसै गाउँका जेठा भाइलाई हार्दिक अनुरोध गर्दछु। ल ताली बजाउँ, ताली बजाउँ। अवश्य पनि अब हामीले तपाईँहरू माझमा के कस्ता विकास निर्माणका काम गर्ने भनेर एउटा चाहिँ घोषणापत्र हामीले तयार पारेका छौँ र यो घोषणापत्र सार्वजनिक गरिदिनु हुन हाम्रा यस गाउँका उम्मेदवार, युवा उम्मेदवार श्री मुरली प्रसादज्यूलाई हार्दिक अनुरोध गर्दछु। घोषणापत्र सार्वजनिक गर्नुभएको छ र अब म तपाईँहरू माझमा हाम्रो घोषणापत्र के के छ यो सम्पूर्ण मलाई जिम्मेवारी दिनुभएको छ हाम्रा उम्मेदवारजीले। त्यसैले म यो घोषणापत्र पढेर सुनाउँदैछु र आदरणीय पत्रकार मित्रहरू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्णलाई म यो घोषणापत्र ध्यान दिएर सुन्न पनि म हार्दिक अनुरोध गर्दछु। र घोषणापत्रमा लेखिएको छ, उहाँका प्रतिबद्धताहरू जाहेर गर्नुभएको छ हाम्रा उम्मेदवारले। र गाउँमा बिजुली, मेन बिजुली प्रत्येक घर घरमा बिजुली, त्यसै गरी प्रत्येक घरमा एक घर एक डाक्टर, प्रत्येक घरमा एक घर एक डाक्टर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसै गरी वृद्ध भत्तालाई पनि उहाँले चाहिँ मेन चाहिँ नपरो कार्यमा राख्नुभएको छ। त्यसै गरी वृद्ध भत्ता, त्यसै गरी चाहिँ उहाँले चाहिँ बेरोजगार प्रत्येक घरमा चाहिँ नपरो बेरोजगार युवालाई चाहिँ नपरो उहाँले चाहिँ भत्ताको सिस्टम राखिएको छ। त्यसै गरी बेरोजगार भत्ता राख्नुभएको छ। त्यसै गरी अब अझै पनि विकास निर्माणका कामहरूलाई उहाँले चाहिँ विशेष प्राथमिकता दिनुभएको छ र उहाँले चाहिँ प्रत्येक घर घरमा चाहिँ वाइफाईको व्यवस्था। त्यसै गरी हाम्रा प्रतिबद्धताहरू धेरै पनि छन् र हामीले घर घरमा झोलुङ्गे पुल निर्माण गर्ने, त्यो चाहिँ एउटा चाहिँ मनोरञ्जनको लागि झोलुङ्गे पुल निर्माण गर्ने हाम्रो योजना रहेको छ। त्यसै गरी विभिन्न विकास निर्माणका कामहरू हामीले तपाईँहरूमाझ प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ र यी हाम्रा प्रतिबद्धता यिनै हुन्। र तपाईँहरूले चाहिँ अङ्गुर चिन्हमा अङ्गुर खाँदै भोट हाल्न तपाईँहरू जान सक्नुहुन्छ। अङ्गुर खाँदै भोट हाल्नुहोस् होला। अवश्य पनि तपाईँहरूले चाहिँ अमूल्य मत दिएर चाहिँ हाम्रा मुरली प्रसादज्यूलाई अत्यधिक बहुमतले विजय बनाउनु होला भन्दै फेरि पनि म यो घोषणापत्र हाम्रा उम्मेदवारलाई प्रदान गर्छु।
धन्यवाद, धन्यवाद। ल ल,
हाम्रो पार्टी
जिन्दाबाद,
हाम्रो पार्टी हाम्रो पार्टी भोट केमा?
जिन्दाबाद, जिन्दाबाद। अङ्गुरमा,
भोट केमा?
अङ्गुरमा, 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 अङ्गुरमा।
भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? यो जित कसको?
मुरलीको,
यो जित कसको?
मुरलीको, मुरलीको, मुरलीको।
यो जित कसको? यो जित कसको? भोट केमा?
अङ्गुरमा, अङ्गुरमा।
भोट केमा? यो जित कसको?
मुरलीको।
भोट केमा?
अङ्गुरमा, अङ्गुरमा।
भोट केमा? हाम्रो पार्टी हाम्रो पार्टी हाम्रो पार्टी
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
यो जित कसको?
मुरलीको, मुरलीको।
यो जित कसको?
ल अङ्गुर खाऊ, यसैमा भोट हाल्ने हो बाबुको, यसैमा भोट हाल्ने हो। ल है बाबु, यहाँ भोट हाल्ने यसैमा।
अहिले त हामीले नि खान पर्ने काका होइन?
ल ल ल ल ल है काका, भुल्नेला फेरि भुल्नेला।
ल ल काका फेरि भुल्ला नि, फेरि हेर्नुहोस् भोट हाल्ने अङ्गुरमा हो है त।
भोट त अङ्गुरमै हाल्नु पर्यो नि।
ल ल
प्रचार गर्दाखेरि पनि त्यो अङ्गुर एक कुन्टा अङ्गुर दिँदै त्यसो गर्नु न के।
ल,
ल हजुर यो अङ्गुर तपाईँले पनि खानुहोस्, एउटा अङ्गुर तपाईँले खानुहोस्। के भन्नु बार यो प्रचार गर्दाखेरि यो अङ्गुर खानुहोस् अनि चाहिँ मन शीतल गराउँदै भोट हाल्नुहोस्।
जिताउन तपाईँहरूले पर, मैले त जाने सक्रिय भयो।
त्यही त हामीले चुनाव।
ल आइपुग्यो हेर्नुहोस्।
ल ल हुन्छ हुन्छ। हामी हिँडिरहेका छौँ यति बेला हाम्रो घर दैलो काका। ल बाबु, ल हाम्रो काका, गाउँको काका
ल गाइला बाबु, ल ल
ल ल
मुरली प्रसाद उठ्नु भएको छ।
मुरली प्रसाद उम्मेदवार उठेको छ।
ल
ल भोट त यही यही यसैमा दिनु,
हजुर।
अङ्गुरमा
ए पुरै ढुक्क आउनु, पुरै अङ्गुरमै हो भोट त तपाईँलाई।
अङ्गुरमा दिन पर्ने हो।
ल ल
अङ्गुर खाम, पहिला अङ्गुर खाम त कति मिठो हुन्छ।
अङ्गुर खाउँ, भोट पनि
भोट पनि ट्याक्क है त। हामी ढुक्क,
ए ट्याक्कै ल,
ट्याक्क त्यसैमा।
गाउँको युवा नेता हुनुहुन्छ है त।
पुरै ढुक्क आउनु, भोट त यो अङ्गुरमा हो।
ल म ढुक्क भएँ है,
ल ल ल हुन्छ बाबु है त।
ल ल
ल ल ल ल लाग्यो, ल जाउँ फेरि ल ल ल
घरमा पनि सबै परिवारलाई भनिदिनु।
ए पुरै हुन्छ, ल
घरमा ल
ल ल ल
ढुक्कै हुनु।
चुनाव जिते पनि 1 किलो अङ्गुर आउँछ घरमा है त।
ल ल
हस् ल ल अब उता पुरै आज त पुरै भ्याउनुपर्छ है।
ल हस्, ल जाउँ।
हाम्रो पार्टी हाम्रो पार्टी हाम्रो पार्टी जित कसको?
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
मुरलीको,
जित कसको?
मुरलीको, जनताको, जनताको, जनताको।
मुरली कसको? मुरली कसको? मुरली कसको? भोट केमा?
अङ्गुरमा।
भोटमा हामी सक्रिय छौँ है त।
ल ल ल ल ल ओ तल्लो घरे कान्छा, सन्चै
हजुर
ल नमस्कार हजुर, नमस्कार है
हुनुहुन्छ?
नमस्कार।
त।
नमस्कार नमस्कार नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै हजुर।
ल अङ्गुर खानुहोस् त, तपाईँले जाने उम्मेदवार चाहिँ उठेछ
यहाँ गाउँको युवा नेता, युवा नेता
उम्मेदवार को हुनुहुन्छ?
गाउँको युवा नेता मुरली दाउ, भोट हाल्न दिएको,
अङ्गुर खान दिनुभयो कि भोट हाल्नु दिनुभयो?
अङ्गुर खाने भोट हाल्ने।
खानी खानी भोट हाल्ने, भोट हाल्ने।
अङ्गुर खाने भोट हाल्ने। ल अङ्गुर खाइयो, भोट अङ्गुर।
हजुर
हुन्छ हुन्छ, तपाईँलाई भोट।
मलाई त दिन पऱ्यो भोट त।
ल अङ्गुर खाने, अब उहाँ जित्न पनि अझै 2-2 किलो अङ्गुर आउँछ घरमा
ल ल
हुन्छ हुन्छ, 2 को 4 दिनु होला।
है त। ल ल
ल ल ल
हुन्छ
ल हामी ढुक्क भए हुन्छ होइन।
ल,
हुन्छ
ल हस् त, ल लगाउनु सबलाई चाहिन पर्यो।
परिवारलाई पनि सम्झाइदिनु होला।
हाम्रो युवा नेता हुनुहुन्छ, अब भोट चाहिँ ट्याक्क लगाएर यहाँलाई दिएर जिताउन पर्यो, बुझ्नु नि।
हुन्छ।
ल
अब विकास उहाँले गर्नुहुन्छ।
कुन पार्टीको हुनुहुन्छ हजुर?
हाम्रो पार्टी, हाम्रो पार्टी भनेपछि
हाम्रो पार्टी, हाम्रो पार्टी,
हाम्रो पार्टी, हाम्रो
अब हाम्रो पार्टी।
हाम्रो पार्टी।
पार्टी हो हजुर।
हजुर ल ल हस् त है त, ल लाग्यो।
ल।